मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। होइन, त्यसको कारणले पनि मलाई पनि अलिकति टिभीमा अनुहार देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो सुरु सुरुमा। अलिअलि देखाउँदै देखाउँदै गएँ। म चाहिँ आफूलाई सिङ्गर गायकको रूपमा चिनोस् भन्ने चाहिँ लाग्छ। त्यतातिर त मेरो सोचै छैन। अब त्यहाँ त मेरो कल्पनै छैन होइन, मलाई फिल्ममा कसैले चाहिँ अफर गर्छ भन्ने।
हेलो नमस्ते अनि स्वागत छ यहाँलाई फिल्मी फन्डामा। म छु देविका र आज मसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट। पक्कै पनि यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। उहाँ हुनुहुन्छ एकदमै यङ, ह्यान्डसम अनि सबैले रुचाउनु भएको, बच्चा बुढादेखि लिएर सबैले रुचाउनु भएको रामजी खाँड। Let's welcome him. स्वागत छ यहाँलाई।
Thank you so much. यो फिल्मी फन्दा हेरेर बस्नुहुने सम्पूर्ण सबैलाई
अनि सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम सन्चै छु।
हजुर, अनि हजुरलाई त नेपाली लोकदोहोरीमा सबैभन्दा एकदम फेमस मानिने, बच्चा मात्रै होइन बुढा मात्रै होइन, सबै जेनेरेसन सानोदेखि ठुलोसम्म सबैले यहाँलाई माया गर्नुहुन्छ। के भन्न चाहनुहुन्छ सबैजनालाई?
एकदमै खुसी लाग्छ नि सबैले माया गर्दाखेरि त खुसी लाग्छ नि सबैलाई होइन। त मलाई पनि सबैले माया गर्नु भएको छ, मलाई नै एकदमै खुसी लाग्छ।
हजुर, अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ नि?
आजभोलि रेकर्डिङमा अनि म्युजिक भिडियोमा अनि अलि बढी चाहिँ कार्यक्रमहरूमा बिजी छु।
आजभोलि त विन्टर सिजनमा धेरै जस्तो महोत्सवहरू भइरहेको हुन्छन्, कतिको व्यस्त हुनुहुन्छ?
एकदमै अलि चाहिँ मेला महोत्सवहरू चलिरहेछ। हाम्रो चाहिँ यति बेलाको पर्व हो सम्पूर्ण कलाकारहरूको लागि। सबै कलाकारहरू बिजी हुनुहुन्छ र त्यसमा म पनि बिजी नै छु।
हजुर, अरू स्पेसली लोकदोहोरी कला गायकहरूले चाहिँ आफू भिडियो खेल्ने भन्दा नि अरूलाई धेरै खेलाउनुहुन्छ नि, हजुर चाहिँ आफ्नो भिडियोहरूमा धेरै आफै देखिरहनु भएको हुन्छ नि, अनि हजुरलाई चाहिँ धेरै मनपर्ने गीत गाउन कि भिडियो खेल्न पनि रमाइलो लाग्छ कि के कस्तो?
म बेसी अलिक बढी गीत गाउन मन पराउँछु, किनभने म गायन मेरो पेसा भनेको, पहिलो पेसा भनेको गायन हो होइन। अनि पछिल्लो क्रममा अलिकति बढी म्युजिक भिडियोमा पनि व्यस्त छु होइन। त्यो किनभने सम्पूर्ण सबै मेरा शुभचिन्तकहरू, मलाई मन पराउने दर्शकहरूले चाहिँ सुरु सुरुमा मलाई चाहिँ गीत मात्रै गाउँदाखेरि चाहिँ जब उहाँहरूले अलिकति मलाई चिन्नलाई गाह्रो हुनुभयो होइन, तपाईँलाई पनि टिभीमा देख्न पाउनु पर्यो, तपाईँलाई पनि हामी बाटोमा भेट्दा चिन्न पाउनु पर्यो भन्ने अलिक बढी जिज्ञासा, अलिक बढी सुझाव मलाई आउन थाल्यो होइन। त्यसको कारणले पनि मलाई पनि अलिकति टिभीमा अनुहार देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो सुरु सुरुमा। अलिअलि देखाउँदै देखाउँदै गएँ। पछि चाहिँ अब केही गीतमा मैले अभिनय गरेँ, त्यस पछाडि धेरै दर्शकहरूले अलिक बढी मन पराइदिनु, त्यो गीत एकदम सफल पनि भयो, चर्चा पनि पायो होइन। अनि त्यो हिसाबले पनि पछि पछि त अब मैले गाएका गीतमा त म आफै हुने नै भएँ र अथवा अन्य भाइ बहिनीहरूले, अन्य कलाकारले गाएका गीतहरूमा पनि अब अफर आउन थाल्यो। त्यसपछि मैले अब किन इन्कार गर्ने त आएको कामलाई होइन, मैले पनि एक्सेप्ट गरेँ, अहिले काम गरिरहेको छु।
हजुर, कतिपय ठाउँमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँलाई कसैले सिङ्गर भन्दा पनि बेसी भिडियोमा हेरेको भरमा मोडल हो कि जस्तो भनेर कसैले चिन्नु भएको पनि छ?
नयाँ पिँढीहरू जति पनि न्यु कमर भनौँ न, एक खालको लिसनरहरू त अब चेन्ज चेन्ज हुन्छ नि त, एउटा पुस्ता हुन्छ। अहिलेको नयाँ पुस्ताले चाहिँ मलाई चाहिँ सिङ्गर भन्दा पनि मोडेलको रूपमा चाहिँ उहाँहरूले चिन्नु हुँदो रहेछ बेसी होइन। म चाहिँ आफूलाई सिङ्गर गायकको रूपमा चिनोस् भन्ने चाहिँ लाग्छ, तर पछिल्लो पिँढीमा धेरैले चाहिँ मलाई मोडेल नै भन्नुहुन्छ।
हजुर, भनेपछि त हजुरलाई चाहिँ सिङ्गर भनेको भन्दा, मोडल भनेको भन्दा सिङ्गर भनेको चाहिँ धेरै बेसी मनपर्छ।
म सिङ्गर नै हो, त्यो हिसाबले पनि म चाहिँ गायक सिङ्गरलाई नै बेसी फोकस गर्छु। मलाई सिङ्गर भनेरै चिनेको राम्रो लाग्छ।
हजुर, भनेपछि केही गरी फिल्ममा अफर आएको भए चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन त?
त्यतातिर त मेरो सोचै छैन। अब त्यहाँ त मेरो कल्पनै छैन होइन, मलाई फिल्ममा कसैले चाहिँ अफर गर्छ भन्ने। अब त्यो अहिले त अब आफैले फिल्म बनाउनु पनि सकिन्छ होइन, तर त्यतातिर मेरो कुनै सोचै छैन।
भनेपछि हजुरको छोरा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सिङ्गर बनाउन चाहनुहुन्छ कि मोडल बनाउन चाहनुहुन्छ त?
अब यस्तो छ, मेरो दुईवटा छोरा छ होइन। त्यो छोराहरूले चाहिँ अब उनीहरूको इच्छा, उनीहरूले के चाहन्छ होइन, उनीहरूले अलिअलि गीत पनि गाउँछ, उनीहरू अलिअलि डान्स पनि गर्छ र स्पोर्टमा अलिक बढी उनीहरूले इच्छा छ, उनीहरूको इच्छा होइन। त्यसो उनीहरूको जेमा इच्छा छ, म त उसले त यो फिल्ड रोज्यो भने त म झन् धेरै खुसी हुन्छु।
भनेपछि चाहिँ खुसी चाहिँ यो फिल्डमा आउनुभयो भने हुनुहुन्छ नभए उहाँकै इन्ट्रेस्टमा छाडिदिनुहुन्छ?
एकदम एकदम।
अनि भनेपछि यहाँको गीत त एकदम धेरै पपुलर छ होइन, जहाँ बिहेहरूमा हुन्छ, पार्टीहरूमा अथवा पिकनिक जाँदा पनि यहाँको गीत नबज्ने त कुरै हुँदैन। तपाईँको गीत बिना त एकदम इन्कम्प्लिट टाइपको हुन्छ होइन। एउटा राम्रो गीत तपाईँलाई मनपर्ने एकदम फेभरेट गीत गाइदिनु।
मलाई त सबै खाले अब गीतहरू उत्तिकै मनपर्छ, सबैले माया गरिदिनु भएको छ होइन। तर अलि बढी सबैले मन पराएको गीतहरू अब धेरै गीतहरू छ त्यो बेलादेखि अहिलेसम्म, जस्तै फुल फुलेर पायाले भयो होइन, धेरै मन पराइदिनु भयो। अब दामी देखिन्छ, अब त्यो दामी देखिन्छ एक लाइन गाइदिन्छ है। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। मेरो धेरै मन पराइदिनु भएको थियो यो गीत चाहिँ, अनि सबैलाई thank you. अब के भन्नु,
पक्कै पनि तपाईँ यो गीत चाहिँ लेडिजहरूको लागि स्पेसली डेडिकेटेड जस्तो भएन। अनि लेडिज फ्यान धेरै हुनुहुन्छ कि जेन्ट्स फ्यानहरू धेरै हुनुहुन्छ?
अब सबैले भन्छ रामजीको अलिक लेडिज फ्यान धेरै छ भनेर होइन। अब म जेन्ट्सहरूले छोराहरू पनि त्यत्तिकै मलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ मेरो सिर्जनालाई। तर देखिनमा बढी चाहिँ जस्तै प्रोग्रामहरूमा गयो लेडिज फ्यानहरू अलिक बेसी देख्छु, उहाँहरूले बढी मलाई सपोर्ट गर्नुहुन्छ होइन। मलाई एकदमै खुसी लाग्छ होइन, जस्तै सेल्फी अथवा प्रोग्राममा गयो एकदमै बढी मलाई हुटिङ गर्नुहुन्छ स्टेजमा पनि होइन, यति धेरै सपोर्ट गर्नुहुन्छ। त सबै खाले छ, तर बेसी चाहिँ लेडिज फ्यान छ चाहिँ भन्नुहुन्छ, मलाई पनि त्यस्तै लाग्छ।
हजुर, धेरैजना लेडिज फ्यानहरूलाई चाहिँ थाहा छैन होला, किनकि हजुर यङ हुनुहुन्छ, त्यसैले म्यारिड हुनुहुन्छ भने धेरै प्रपोजल चाहिँ आएको छ कि छैन त?
होइन छ नि, किन थाहा नहुने, सबैलाई थाहा छ। अब त अहिले त म मिडियामा खुलेर बोल्न थालेको छु होइन, म्यारिड हो, छोरा छ भनेर। अब त मलाई भन्दा पनि मेरो सिर्जनालाई, मेरो गायक, मेरो गायनलाई, मेरो भनौँ न एउटा ट्यालेन्टलाई चाहिँ उहाँहरूले मन पराइदिनु भएको हो, मैले त्यसरी चाहिँ लिन्छु।
हजुरको सबै गीत मन पराउने लेडिज फ्यानहरूलाई अथवा सबै यङ जेनेरेसनदेखि लिएर चाइल्डहरूलाई पनि तपाईँको गीत मनपर्छ, सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै म त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ होइन। अब हिजोको गीत दिनमा पनि मलाई धेरैको सपोर्ट थियो र अहिले पनि मलाई अहिलेका न्यू जेनेरेसन र हिजो नयाँ पुस्ता र पुरानो पुस्ता दुवै पुस्ताले चाहिँ मलाई एकदमै माया गर्नुभएको छ। यसै गरी माया गरिदिनु होला, अझ मैले राम्रो सिर्जनाहरू ल्याउनेछु तपाईँहरू समक्ष होइन। तपाईँहरूको मायाले अझ मलाई अगाडि बढ्ने एक खालको हौसला, त्यो ऊर्जा शक्ति मिलिरहेको छ, त्यसैले निरन्तर यस्तै माया दिइरहनु होला भन्न चाहन्छु।
हजुर, हामी तपाईँको अर्को एउटा फेमस अनि एकदम राम्रो डान्सिङ नम्बर चाहिँ कहिले सुन्न पाउँछौँ त?
अब रिसेन्टली तपाईँले अब 1-2 हप्तामा मेरो नयाँ गीत चाहिँ सुन्न पाउनुहुनेछ। त्यसको रेकर्डिङ कामहरू लगभग अडियो काम सकिसकेको छ, अब भिडियो काम गरेर लगत्तै दर्शकहरू समक्ष ल्याउनेछ। एकदमै राम्रो प्रोजेक्ट छ यो प्रोजेक्ट चाहिँ, मलाई लाग्छ अब दर्शकहरूले मन पराइदिनुहुन्छ। बिचमा मेरो अलिकति ग्याप पनि छ होइन, ग्याप पनि रहिरहेको छ, अब राम्रो सिर्जनाहरू सुन्न पाउनु भएको छैन दर्शकहरूले। काम त आइरहेको छ, मैले काम त गरिरहेको छु, तर मलाई आश लाग्ने काम चाहिँ अब म गरिरहेको छु, जुन काम श्रोताहरूले पनि मन पराउनु हुनेछ।
हजुर, यो अब आउने अपकमिङ सङ चाहिँ तपाईँको धेरै पछिको कमब्याक सङ जस्तै भएको छ, त्यो सङ चाहिँ आफै गर्नुहुन्छ कि अरू कसैलाई खेलाउनुहुन्छ?
होइन, त्यो एउटा यो प्रोजेक्ट चाहिँ अब उहाँहरूको चाहिँ म नै, उहाँहरूको चाहिँ रामजी नै खेलाउने भन्ने चाहिँ इच्छा छ होइन।
भनेपछि सबैजनाले हजुरलाई नै हेर्न चाहनुहुन्छ अपकमिङ सङमा पनि।
एकदमै। यदि मैले कुनै त्यस्तो मलाई मनपर्ने कोही नयाँ अब हुन्छ नि डान्सरहरू मोडलहरू पाएँ भने चाहिँ पक्कै पनि म उहाँहरूलाई स्थान दिन्छु। तर हामीले अलिक कमै मात्रामा भेट्छौँ त्यस्ता कलाकारहरू। मैले अहिलेसम्म चाहिँ अब हुन्छ नि यो फिल्ममा चाहिँ न्यु कमरहरू अहिले आएको देखाएको छैन, भेटेको छैन। त्यति मैले पाएँ भने उनीहरूलाई चाहिँ म खेलाउँछु, मलाई मन पऱ्यो भने।
हजुर, अब हामी लास्ट लास्टमा पनि छौँ, जाडोमा घाम धेरै तापिसक्नुभयो। लास्टमा जाने बेलामा चाहिँ श्रोताबिनहरूलाई केही भन्दै सालको पातमा आज आउनु भएको छ सेलिब्रेसनको लागि, एउटा त्यही गीत तपाईँकै स्टाइलमा गाइदिनु।
एकदम यो चाहिँ यो सालको पातको टपरी गीतको यो करोड क्लबमा पुगेको यो शुभ अवसरमा चाहिँ एउटा आजको यो कार्यक्रम छ, जुन कार्यक्रममा म उपस्थित हुन पाएको छु, एकदम खुसी लागिरहेको छ होइन। जुन गीतले चाहिँ समग्र एउटा नेपालमा मात्र होइन, नेपालीलाई मात्र होइन, विश्वभरि छरिएर बस्नुहुने जो सम्पूर्ण विदेशीहरूलाई समेत मोहित बनाएको छ यो गीतले, मोहनी लागेको छ सालको पातले होइन। त्यो अर्थमा पनि म सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु र समग्र कलाकारलाई डाहा लाग्ने गरी चलेको गीत हो यो, भाइरल भएको गीत होइन। एकदमै खुसी लाग्छ यो क्षणमा। त्यही गीत एक लाइन। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। यो यसको गायकी कुलेन्द्र विकको गायकी मलाई एकदमै मनपर्छ। उहाँले गाउनु भएको छ, विष्णु माझीले गाउनु भएको छ होइन, यति मिठो तरिकाले गाउनु भएको छ। अनि यसको शब्द पक्ष, सङ्गीत पक्ष, यसको अझ भिडियो पक्ष होइन, अनि अझ मेन पक्ष यसको एरेन्जमेन्ट पक्ष, सङ्गीत संयोजन गर्नुभएको छ। सबै पक्ष एकदमै राम्रो छ र फेरि एकचोटि सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै बधाई सँगै शुभकामना दिन चाहन्छु।
हजुर, जाने भने हजुरलाई पनि अपकमिङ सङको लागि अल the best. अहिलेदेखि नै एकदम अहिले हुनुभएको फ्यानभन्दा पनि अझ धेरै अनि अझ धेरै भ्युवर्सहरू हुनुहोस्, अल the best अनि thank you.
Thank you so much, thank you, thank.